तल हिँड्न चाहिँ गाह्रो हुने क्या। थकै लाग्यो। हजुर।
सुन्दैन।
के ल जाउँ। मेरो छोरो यस्तो छ घरहरू। यो घरमा चाहिँ म जन्मिएको। कुला गइरह पुसैजी भन्छ यसले त।
होइन, सरस्वती मातालाई त चिनेन।
यो हाम्रो गाउँको पसाल, पहिला आधारभूत स्वास्थ्य सेवा केन्द्र यहीँ। लक्के पचालिम रमाइलो नले ढलाइ गरेर यतातिर त यो हो हाम्रो। दिदी नमस्ते। ल बारी बारी छाराले राखेको। तिम्रो नाम के गरे कान्छा?
श्रावण।
के अरे?
श्रावण।
तिम्रो साथी हो? 200 वर्ष अगाडिको होला जस्तो लाग्छ। इलाकै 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 राखे। काँडैले च्वासै च्वासै होला है गाइज। अहिले चाहिँ पहिला थियो।
है
यो चाहिँ हात्तीले यता अगाडिपट्टि बाँसले छेक्या हात्तीको सुँड जस्तो डाँडो आएको छ अगाडिपट्टि। लगाइन कामियालेका। मेरो छोरो अलि राम्रोसँग लिनुभयो हँसिया। कताबाट आउ जाने?
यही। यता।
ए पुरै सेमी घाँसहरू चाहिँ टन्नै छ
यताबाट।
यता। यो तल चाहिँ हाम्रो खासै छैन रहेछ सेमी चाहिँ। हेलो भन्नु, हेलो गाइज भन्नु छोरो।
बारी मन पऱ्यो तिमीलाई बेबी?
हालिदियो कि
खस्ला है तलतिर। फटाफट हिँड्न सक्छ नै जस्तो छ नि।
यो त प्योर गाउँले हो के हाम्रो गाउँ।
यस्तो मन पराउँछन्।
टिप्नु टिप्नु।
आकाश राम्रोसँग खुले छैन, ह्युमिडिटी बढी छ क्या, गर्मी गर्मी छ त। बोडीहरू टन्नै टन्नै बोडीहरू रहेछ। हो ल है चार गरे हेर्नुहोस् है, बोट सानो छ तर
हेर्नु बेबी उतातिर।
छोता बम बडा धमाका भने जस्तै फले त। जाँदैछौँ हामी गाउँतिर घरतिर। बुढीले भारी बोक्दैछन्, छोरो पछि पछि हिँडिरहेछ।
सक्दैन। कुरो गएको बेलामा भन्नु, मैले कल्पना बहिनीलाई भनिदिन्छु, कल्पना बहिनीले उयो गर्छन्, खैतीलाई मन परेको रोजेर।
खै दाइलाई कुटाउने भन्छन् के हो,
कस्तो पाइरहेको।
अस्ति नै हाम्रो भाइ आउँदाखेरि यहीँ बसेर सुतेर गयो अरे।
नि हे त्यतिखेर साँझ कति रमाइलो हुन्छ।
जाम हाम्रो
गरुङ्गो छ
होइन, पहिला पहिला त यत्रो ठुल्ठुलो भारी बोकेर आउँदा त कहिले सोधेन त गरौँ छ भनेर।
कस्तो बाटो।
घाँस।
म यहाँ घाँस काट्छु। मेरो पहिला फोटो खिच्नु न।
के हो र?
सुकेर राखेछ यति मैले।
पुगे है फर्सीलाई मुन्टा खाने थियो, उतातिर उस थियो साग थियो नि, त्यसलाई बङ्गुरको मासुसँग खानु हुन्थ्यो नि।
बाबा, मेरो फोटो खिच्नु न।
हजुरको छोराले काटेको हो,
कता बाटो जाने हिँड्ने? मेरो स्वेटर लिएर आउनु है।
राम्रै छ, अर्ग्यानिक। हामी किसानहरूले यस्तो गर्छौँ के, म पनि किसान नै हो एक प्रकारको, तर आफूले गरेको आफ्नो मेहनत चाहिँ होइन। हाम्रो बाबा
होइन, खुसी खुसी हिँड्नु भएको आएको बेबी यहाँ ल्याउ त, मैले यहाँ काट्छु।
सक्दैन हो के, फेरि घर बनाउनु पर्यो भने चट्ट लाएर।
लास्ट टाइम यहीँ बस्ने अब।
त्यहाँ त्यसो त होइन।
बेबी त्यो
घाँस होइन।
अँ हो देऊ न, मेरोमा देऊ न।
त्यसो नखुचा न रिजन।
यो हाम्रो बारी हो न।
Sama kanang dah saya sono.
कसले?
हजुरले कति पर्छ रम्ला भनेर सोधेको मान्छे।
त्यो के भन्छ, गाउँपालिकाले
पालिकाले बाँड्यो अरे के 10,000को।
त्यस्तो त मार्दा
अध्यक्षहरूलाई 10,000 गरे एउटा बोतल। एक कुइन्टल बोतल बनेको छ कि यिनीहरूले पालिकाले, त्यही कुरो गर्दाखेरि पो।
माथि छ है महाजन कुखुरा
हाम्रो के
एउटा मात्र अब
सिद्धिएछ।
तिनवटा बच्चा छ।
यसको के भएर हो कुरा फोहोर बनाएपछि सकियो भनेपछि यो
टुर्यो।
यहाँ चाहिँ पनि बुझ्छ घरिघरि।
घरलाई
यस्तो छ,
एउटा दुब्लो एउटा मोटो भन न। अझ
एउटा दुब्लो मोटो, मोटो र पातलो सासु बुहारीको यसो कन्भर्सेसन।
उतातिरबाट त
दसैँको, यो दसैँको पाउरा चाहिँ छोड्न आएको रे यो जेरी र
यो कुखुरा कसको त? कुखुरा
हाम्रो के
एउटा मात्र अब
सिद्धिएछ।
तिनवटा बच्चा छ।
बनाएपछि झन् सकिएछ त। फोहोर नबनाउँदा धेरै कुरा, फोहोर बनाएपछि सकियो भनेपछि यो घरलाई
यहाँ चाहिँ
तेल नहाल्ने यहाँ।
पर्दैन।
यहाँ सुप बनाउन सिकाउँदै
टी सर्ट मात्र छैन। म टी सर्ट त खोजेको थिएँ कि, तर हजुरलाई मिल्ने टी सर्टहरू चाहिँ पाउँदैन कि, मैले भेटाउँदै भेटाउँदैन। ठुलो लिएर भयो नि। वान सुप त
यो भाषा बुझ्छ तिमीले?
यो मिठो नभएर नखानु भएको
अजत्ताले
ज्या
खुसी रहेछ पनि।
मजाले
मुगान चिलाहा
पैसा लेखेर गएको कि त्यहाँ
के किन चाहियो र हजुरलाई पैसा?
फेरि एउटा पैसा ल्यायो।
कुन्नी पैसै लेखेको छैन, हेरिराखो के अरे। राम्रो हुन्छ है। आजभोलि कसले
चनेको
भोलि पनि पकाउँछ।
छ नि गर्ने कुरा।
84 वर्ष जति पुग्यो।
84
चौरा
कसले हिँड्छ यो वर्षमा कफीको बोटहरू
कोट लाग्छ माले।
कतिवटा छ नि कफी?
समले
सामने यहाँ दोकान
ए कहाँ बेच्नुहुन्छ त उहाँले?
रम्फूतिर रहन्छ। माथि त्यो डाँडामा टन्नै त्यो बिचमा चाहिँ त्यो किवी अनि पुरा ढाडीमा फेरि सत्य यस्तो चाहिँ नि कफी लगाउनु भनेको त फल दिन्छ।
किबी रोपेको कति वर्ष?
अलिक फल नदिने रहेछ कि मर्ने रहेछ।
पाँच त होला।
त्यो डाँडामा त अल्पामा कति किबी लगाउँछन्, कति उस भयो राम्रो।